आज हामी चाहिँ यो टु वे स्विचलाई कसरी बनाइन्छ, यो टु वे स्विच चाहिँ पहिला हामीले स्विचमा लगाइसकेको थियो, फिट गरिएको थियो। तर यो टु वे स्विचमा चाहिँ तपाईँहरूलाई मैले योभन्दा पहिला भिडियोमा पनि भनेको छु, यो खास टु वेमा चाहिँ यस्ता तिनवटा टर्मिनल हुन्छ, तर यो तिनवटा टर्मिनल मध्येमा चाहिँ यो एउटा टर्मिनल चाहिँ अहिले के छ भने यो निक्लिएको छ। खास यो यसरी तिनवटा टर्मिनल हुनुपर्छ। म लौडाएर देखाउँछु, यस्तो हुन्छ, तिनवटा टर्मिनल हुन्छ।
नयाँ फर्निचर हाल्दैन।
त्यो टर्मिनल मध्येमा चाहिँ हामीले यो तार कनेक्सन गर्ने बेलामा चाहिँ यो एउटा टर्मिनल चाहिँ के छ भने यो फुस्किएको छ, बिग्रेको छ है। अब आज चाहिँ म यो कसरी बनाउने त भन्ने कुरा चाहिँ तपाईँहरूलाई सिकाउँछु। मेन कुरा चाहिँ यो टु वे बनाउने बेलामा चाहिँ यो हाम्रो यताको यताको जुनसुकै यो बिग्रिए पनि सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो पहिलाको यो बिचको यो अहिले हाम्रो चाहिँ फर्स्टको बिग्रेको छ भने अब हामीले चाहिँ अथवा यो लास्टको बिग्रिए पनि बिचको चाहिँ खोल्नुपर्ने हुन्छ।
भाँचिसकेको फेरि यस्तो राजकुमार।
बिचको खोलेपछि मात्रै अरू कुरा चाहिँ गर्नु मिल्ने हुन्छ यसमा। त्यसले गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ म यसरी जुन यो तार च्याप्थ्यौँ हामीले, तार च्याप्नेवाला नट चाहिँ खोल्ने।
तिमी पनि यो पर पढाउनु कुकले भेट्यो भने पैसा।
तार च्याप्नेवाला नट खोलिसकेपछि यो भित्र तपाईँहरूले अलिकति हेर्न मिल्छ, यहाँ माइनस जस्तो छ यसको बिचमा, यो भित्र यस्तो माइनसले चाहिँ यो भित्र छिराएर यसको बिचमा चाहिँ तपाईँको यो भित्रपट्टि यो माइनस छ, यसलाई चाहिँ हामी यहाँ छिराएर चाहिँ यसलाई के गर्छौँ भने यसलाई खोल्छौँ। खोल्ने बेलामा पनि धेरै साथीहरूले कता खोल्ने भन्ने हुन्छ। स्क्रु चाहिँ हामीले जहिले पनि खोल्ने बेलामा चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज मध्ये हामी चाहिँ कस्ने बेलामा अथवा टाइट गर्ने बेलामा चाहिँ क्लकवाइज कस्नु पऱ्यो, खोल्ने बेलामा चाहिँ एन्टी क्लकवाइज भनेको घडीको उल्टो दिशातिर चाहिँ यसलाई हामीले के गर्नु पऱ्यो, घुमाउनु पऱ्यो। यो घुमाइसकेपछि यो तलपट्टिको र माथिपट्टिको चाहिँ अब छुट्छ, ल है तलतिर छुटिसक्यो। यो छुटेपछि यसलाई चाहिँ हामी के छौँ भने यो मिलाएर यता निकाल्छौँ है। अब निकालिसकेपछि अघि खास अब यहाँ हेरौँ, यता जस्तो छ यतापट्टि पनि के हुनुपर्छ, सेम हुनुपर्छ। अघि खास त्यो बिग्रेको अथवा त्यो नट फुस्केको भनेको यो नटले चाहिँ छोडेर हो। यो नटलाई यो साइडमा अहिले जस्तो यहाँ नट देखिन्छ यसरी नै यो माथिल्लो साइडमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यो हेर्नु, यो चाहिँ खुल्दैन। यो नट खुल्नको लागि चाहिँ हामीले यो पछाडिबाट खोल्नुपर्ने हुन्छ। त्यसरी नै अब हामी चाहिँ यसलाई के गर्छौँ त भन्दाखेरि चाहिँ यसलाई पछाडिबाट चाहिँ हालेर यसलाई चाहिँ अगाडि चाहिँ यसको अघिको पिनमा, अघि जुन निक्लेको पिन थियो, निक्लेको पिनमा चाहिँ यसलाई हामीले के गर्नुपर्छ, टाइट गर्नुपर्ने हुन्छ। र टाइट गर्ने बेलामा चाहिँ यो तार जोड्ने पोइन्टहरू, यो तार जोड्ने पोइन्ट चाहिँ हामीले के हुनुपर्छ, यसरी नै यता साइड साइडमा हुनुपर्छ। यसरी भयो भने चाहिँ पछि फेरि हामीले तार जोड्न गाह्रो हुन्छ। यसरी नगर्ने, यसलाई चाहिँ के गर्ने भने यो साइड साइडमा यतातिर फर्काउने गरेर चाहिँ के गर्ने, हामीले यसलाई चाहिँ टाइट गर्ने। यो टाइट गर्नलाई चाहिँ अब हामीले यसरी समातेर नोज प्लायरले बिस्तारै यसलाई यहाँ घुमाउँछौँ यसरी। उतापट्टिबाट यो स्विच।